एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले सहकारीको कुरा नउठाउने। त्यसो भनेपछि नेताजी रिसाउनु भयो भन्ने पनि थाहा पाइयो, अनि नबोल्नुहोस् भनेर पनि भनेको पनि थाहा पाइयो। हाम्रो साथीहरू बोल्नुपर्छ बोल्नुपर्छ भनिराख्नु भएको छ। मैले साथीहरू नबोल्नुहोस्, अहिले सबजना चुप भनेको छ। सधैँभरि बोल्नु हुँदैन सभामुखले, कहिलेकाहीँ चुप पनि बस्नुपर्छ, कहिलेकाहीँ चुप लाग्नु पनि सिक्नुपर्छ, कहिलेकाहीँ अरूलाई बोल्न दिने हो। यो पटक हाम्रो काम यहाँ बसेर मान्यज्यू र हाम्रो काम यो फेरि सुन्ने हो र हेर्ने हो। अदालतले प्रश्न बोलेको छ, सरकारलाई केही कुराहरू गर भनेको छ। अब हामी हेर्छौँ नि त सरकारले गर्छ कि गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीलाई आदेश दिएको छ, अदालतले के के गर्छ हामी हेर्छौँ नि त। कुनै बेला सत्ता पक्षमा सँगै हुँदै गर्दाखेरि माओवादीको साथीहरूले त्यो सदनको रोस्टममा गएर गिरिबन्धु देखाइदिउँ, गिरिबन्धु देखाइदिउँ भनेर भनेको पनि हामीलाई याद छ। अहिले त देखियो त, अब के गर्नुहुन्छ हामी हेरौँला नि। अनि यो फाइल खोलिदिउँ, त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ, मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेला।